नमस्कार, Nepal Zee News online media हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण आदरणीय श्रोत दर्शकहरूमा म रबिन देवकोटाको नेपाल जी न्युज अनलाइन कार्यको यो विशेष फरक प्रस्तुति लिएर आज हामी उपस्थित भएका छौँ। यो विशेष कार्यक्रममा आज हामी युवा अवस्थादेखि नै राजनीति लगायत सामाजिक सङ्घ संस्थामा रहेर कार्य गर्दै आउनुभएका आज एक विशिष्ट व्यक्तिसँग आज हामी कुराकानी गर्दैछौँ, जो नेपाल विद्यार्थी सङ्घ सिटिभिटीको एकमात्र केन्द्रीय सदस्य हुनुहुन्छ चितवन जिल्लाबाट प्रविण पोखरेल दाजुसँग आज हामी कुराकानी गर्नेछौँ। उहाँसँगको यो अन्तरङ्ग कुराकानी हेरेर हामीलाई प्रतिक्रिया दिनुहुन्छ भन्ने अपेक्षा गर्दै कार्यक्रममा उहाँलाई स्वागत गरौँ। दाजु, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
एकदम।
अचेल केमा व्यस्त हुनुहुन्छ?
अचेल अब विभिन्न सामाजिक सङ्घ संस्थाको विभिन्न कार्यक्रमहरू हुन्छ। अब नेपाल विद्यार्थी सङ्घकै विभिन्न कार्यक्रमहरू हुन्छ, त्यसमा उपस्थित हुने र आफ्नो काम पनि त हानि गर्नु भएन र एक ठाउँमा पार्ट टाइम ड्युटी गर्दै अहिले राजनैतिक यात्रा तथा सामाजिक यात्रामा अग्रसर नै छु।
सर्वप्रथम दाजु, हामीलाई तपाईँको राजनीतिक अनि सामाजिक कार्यको बारेमा थोरै पृष्ठभूमि बताइदिनुहोस् न।
पृष्ठभूमि, मैले स्कुल अध्यापन अरुणोदय उच्च माध्यमिक विद्यालयबाट गरेको हो। जब म 10 कक्षामा पढ्दै थिएँ त्यति बेला बालकुमारी कलेजका नेपाल विद्यार्थी सङ्घका अग्रज दाजुहरू नेपाल विद्यार्थी सङ्घको सङ्गठन विस्तारमा आउनुभयो र आउँदै गर्दाखेरि म त्यहाँ नेपाल विद्यार्थी सङ्घको भनेर म मात्रै देखिएँ। म र एउटा साथी हुनुहुन्थ्यो सन्तोष साखी, उहाँ छानिएम र उहाँ अध्यक्ष भएर म चाहिँ सचिव भएर स्कुल इकाइ चलाइयो। त्यसपछि 10 कक्षा पास गर्ने बित्तिकै स्कुल अफ हेल्थ साइन्स जुन सरकारी अस्पतालभित्र रहेको छ त्यहाँ अध्यापन गर्न थालेँ। त्यहाँ पनि म पहिल्यैपटक काङ्ग्रेससँग निकट, मेरो पारिवारिक सम्बन्ध सुमधुर रहेको कारणले गर्दाखेरि काङ्ग्रेसकै भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घमा एउटा सदस्य, क्रियाशील सदस्य लिएर मैले काम गरेँ। त्यसपछि मलाई त्यहाँका दाजुहरूले, अग्रज दाजुहरूले कार्य समितिको लागि योग्य देख्नुभयो र देखिसकेपछि त्यति बेला अध्यक्ष गोकुल पन्त हुनुहुन्थ्यो र सचिव आदरणीय दाजु दिनेश पौडेल हुनुहुन्थ्यो। उहाँले मलाई कार्य समितिको लागि योग्य देख्नु भएर सचिवको पदमा मनोनित गर्नुभयो। त्यसपछि उहाँको पढाइ सकियो गोकुल दाईको र त्यसपछि हामी नेपाल विद्यार्थी सङ्घ चितवन विवाद थियो। विवादको बावजुद पनि हामी आदरणीय साथी श्याम बनलाई लिएर अध्यक्षमा को लागि लिएर म वरिष्ठ उपाध्यक्षमा काम गर्ने गरी स्कुल अफ हेल्थ साइन्समा त्यति बेला एउटा मात्रै ने.वि सङ्घ थियो, जहाँ कि अरू कलेजहरूमा दुईवटा कमिटी बन्दै हिँडेका थिए। त्यो एउटा कमिटी हामीलाई एउटा नै ठिक छ, हामी विवादमा प्रवीण म बन्न चाहिनँ। त्यसपछि मैले आदरणीय साथी श्याम बनकै अध्यक्ष श्याम बन नै रहने गरी म वरिष्ठ उपाध्यक्ष रहेर काम गरेँ र सङ्गठन विस्तार गर्दै जाँदाखेरि र म कलेज पढ्दै जाँदाखेरि जुनियर जेसीसँग पनि थिएँ। म जुनियर जेसीसँग पनि आबद्ध थिएँ। जुनियर जेसीसको डाइरेक्टर बिपीको लागि त अधिवेशन नै भयो, अधिवेशनमा अत्याधिक मत ल्याएर विजय नै भएको हो। त्यसपछि इबिपी र आफ्नै साथी सन्तोष साखीको महासचिवको रूपमा काम गरेँ र सन् 2017 को अहिले जुनियर जेसिस प्रेसिडेन्ट छु। र अहिले हाल अस्ति भर्खर मात्रै राष्ट्रिय भेलाबाट नेपाल विद्यार्थी सङ्घ सिटिभिटी समन्वय समिति गठन भएको छ। त्यसमा अहिले म चितवनबाट एकमात्र केन्द्रीय सदस्य सिटिभिटी समन्वय समितिको नेपाल विद्यार्थी सङ्घबाट र अर्को प्रदेश नम्बर 3 मा एउटा श्याम वन भन्ने साथी हुनुहुन्छ, उहाँ र म मात्रै छौँ अहिले। चितवनको चाहिँ म सिटिभिटी जिल्ला समन्वय समिति के अरे केन्द्रीय समन्वय समितिको केन्द्रीय सदस्य र बाँकी टोल सुधार संस्थामा रहेर म काम गरेँ। म आफ्नो गाउँको आफ्नो टोल बनाउनुपर्छ, आफ्नो टोललाई अरूको टोलभन्दा एउटा नमुना बनाएर देखाउनुपर्छ भन्ने अभियानमा थियौँ र त्यो अभियानमा गर्दा पनि सामाजिक सङ्घ संस्थामा पनि आबद्ध भएको कारणले गर्दाखेरि म आफ्नो टोल सुधार संस्थाको संस्थापक सचिवको रूपमा काम गरेँ। अध्यक्षको लागि आदरणीय दाजु सूर्यबहादुर खड्कालाई अगाडि सार्नुभयो टोल विकास संस्थाको टोलवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले। त्यसपछि सूर्यबहादुर खड्का दाजु र म भएर टोल विकास संस्था दर्ताको प्रक्रियामा अगाडि बढ्यौँ, दर्ता गऱ्यौँ। धेरै मेहनतहरू गर्नुपऱ्यो, धेरै कुराहरू गर्नुपऱ्यो। टोललाई एउटा नमुना बनाउन हामी मिसन लिएर हिँडेका थियौँ। त्यो मिसन पुरा गर्नको लागि पनि हामीलाई धेरै गाह्रो भएको थियो र त्यो हामी टोल सुधार दर्ता गऱ्यौँ। दर्ता गरिसकेपछि एउटा टोल सुधार दर्ता भइसकेपछिको एउटा आफ्नो सिस्टम हुँदो रहेछ। सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले टोल सुधार संस्थाको लागि एउटा छुट्टै क्राइटेरिया बनाइदिएको रहेछ। त्यो क्राइटेरियामा हामी हिँड्न लाग्दाखेरि टोल विकास संस्था दर्ता भइसक्यो। दर्ता भइसकेपछि हामीले त्यो टोल सुधार संस्थाको अधिवेशन गर्नुपर्ने रहेछ। अधिवेशन गर्नतर्फ हामी अगाडि बढ्यौँ, टोल सुधार संस्था भेला गऱ्यौँ र एउटा कुनै ठाउँमा टोल विकास संस्थाको सबै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू आइदिनु भयो। आइसकेर अब हामीले अधिवेशन गर्दैछौँ, यस्तो यस्तो हुँदो रहेछ भनेर सबैलाई जानकारी गराइसके पश्चात उहाँहरूले के भन्नुभयो भने ल तपाईँहरू नै गर्नुहोस् भनेर भन्नुभएको थियो। त्यही पनि म आफ्नो सब समय व्यस्तताको कारण नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिको केन्द्रीय सदस्य भइसकेपछि म केन्द्रलाई पनि टाइम दिनुपर्ने, चितवन जिल्लामा नेपाल विद्यार्थी सङ्घको सङ्गठन विस्तारको लागि पनि अगाडि बढ्नुपर्नेले गर्दाखेरि म घरतिर धेरै समय दिन नभ्याउने भएँ र नभ्याउनु भइसकेपछि आदरणीय दाजु सूर्यबहादुर खड्का पनि आफ्नै काममा व्यस्त हुनुहुन्थ्यो। त्यसपछि हामीले आफूभन्दा एक ब्याच, आफूभन्दा एक जेनेरेसन सिनियर आदरणीय दाजुहरूलाई हामीले आफ्नो टोल विकास संस्थालाई चाहिँ हामीले हस्तान्तरण गऱ्यौँ र उहाँको कार्य समिति अहिले पनि राम्रो छ। आफूले बनाएको जुनसुकै संस्था राम्रो हुँदाखेरि चाहिँ आफूलाई गर्व नै महसुस हुने रहेछ। अहिले टोल विकास संस्थाले विभिन्न कामहरू गरिरहेको छ र अहिले नेपाल विद्यार्थी सङ्घ स्कुल अफ हेल्थ साइन्समा पनि अरू राजनीतिक पार्टीका भन्दा नेपाल विद्यार्थी सङ्घकै भाइहरू बढी छन्। हो, नेपाल विद्यार्थी सङ्घ जिल्लामा केही विवाद छ कसैले र कुनै सामाजिक संस्थामा एउटा दुई गुट हुन्छ, त्यो दुई गुट भए पनि हामीले काम गरेको संस्था र हामीले बनाएको संस्थामा कहीँ कतै पनि गुट छैन। म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समन्वय समितिको सिटिपिटीको अहिले केन्द्रीय सदस्यको रूपले काम गर्दैछु। अहिले गीतानगर जुनियर जेसी सन् 2017 को प्रेसिडेन्ट भएर काम गर्दैछु। अब ढिलो चाँडो इन्स्टलेसनको प्रोग्राम पनि अगाडि हुँदैछ।
दाजु, सामाजिक सङ्घ संस्थामा रहेर कार्य गर्दा तपाईँलाई कस्तो अनुभूति हुन्थ्यो, अरूबाट के कस्ता सुझावहरू तपाईँले पाउनुहुन्थ्यो, यसको बारेमा थोरै प्रश्न पारिदिनु न।
सामाजिक संस्थासँग मेरो करिब करिब म आजभन्दा 8 वर्ष अगाडिकै सम्बन्ध छ। म जिल्ला स्तरीय बाल सञ्जाल समिति चितवनको सदस्य पनि थिएँ, अघि मैले भन्न बिर्सेछु। यो चाहिँ कसरी भएको थियो भन्दाखेरि एउटा गाउँमा सबै बालबालिकाहरूलाई भेला गरेर एउटा कुनै एउटा बालबालिकालाई छानेर जिल्ला महिला तथा बालबालिका कार्यालयले एउटा ट्रेनिङ दिने गर्थ्यो। त्यसमा नेतृत्व विकास तथा मानव बाल अधिकार तथा मानव अधिकार सम्बन्धी एउटा तालिम दिने गर्थ्यो। त्यसमा म रहेँ र मलाई त्यही तालिमले नै, त्यही कुराले नै आज मलाई यहाँसम्म राजनीतिक तथा सामाजिक क्षेत्रमा अगाडि बढ्न मद्दत गर्यो। र सामाजिक संस्थामा काम गर्दै जाँदाखेरि आफू अलिकति सानो उमेरको हुँदा पक्कै पनि गाह्रो हुँदो रहेछ। मैले टोल विकास संस्थाकै रूपमा नि हेरेँ, मभन्दा करिब करिब 3-4 वर्ष सिनियर दाजु हुनुहुन्थ्यो, आदरणीय दाजु सूर्यबहादुर खड्का हुनुहुन्थ्यो। उहाँ अध्यक्षमा हुँदै गर्दा, म सदस्य सचिवमा हुँदै गर्दाखेरि हामीले टोल सुधार संस्थामा केही काम गर्दैछौँ र त्यो काम गर्ने बेलामा हामीभन्दा सिनियर सबैको सल्लाह लिनुपर्ने र हामीले गरेको राम्रा कामहरू हुन्थ्यो, त्यो राम्रा कामहरूको अथोरिटी पनि सबै सिनियरहरूसँग लिनुपर्ने र हामीले केही कार्यक्रम गर्दै गर्दा कोही सिनियर छुट्नुभयो भने छुटेको क्रममा चाहिँ उहाँहरूले हामीलाई सोधेन, हामीलाई गनेन र हामीलाई मानेन भन्ने हो। त्यस्तो कुराहरू चाहिँ एउटा समाजमा एउटा रहिरहेको रहेछ। एउटा कस्तो भने हामी नै हौँ, हामीभन्दा पछिको भाइहरू, युवा जेनेरेसन भनेको त यङ जेनेरेसन हो। युवा जेनेरेसन जे काम समाजमा गर्दैछ र हुँदैछ त्यसमा युवा समुदायको सहभागिता बिनाको कुनै पनि कार्यक्रम हुँदैन है। र कुनै पनि कार्यक्रम नहुँदै गर्दाखेरि युवा नै चाहिन्छ र युवा नै अगाडि बढ्नुपर्छ जे कार्यक्रम गर्दा पनि। तर हामीलाई कस्तो भने अगाडिपट्टिको हामीभन्दा सिनियर जेनेरेसनलाई हामीले रेस्पेक्ट गर्दै, साना भाइ बहिनीलाई उत्प्रेरित गर्दै, माया गर्दै अगाडि बढ्न पर्ने। र हामी आफै अहिले स्ट्रगल फेजमा छौँ। हामी आफै आफ्नो जिन्दगीमा, आफ्नो जीवनमा हामीले के गर्ने, कस्तो गर्ने भन्ने हामी आफैमा ढिलमिल ढिलमिल भइरहेको बेलामा चाहिँ हामीले सामाजिक संस्था भनेर टोटल्ली 24 our नै टाइम दिएर हिँड्न चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। त्यसपछि अहिले चाहिँ अब अरू सिनियरहरूको कुरा, हामीभन्दा ठुला अग्रजहरूको कुरा मान्दै मान्दै जाँदा र कोही अग्रजहरूले कस्तो भने दुई थरी कुरा गरिदिने कि कस्तो भने एउटा दाइसँग सोध्यो, दाइ आज हामीले एउटा वृक्षारोपण कार्यक्रम गर्दैछौँ भन्यो।
वृक्षारोपण भन्दा अहिलेको समयमा रक्तदान उपयोग हुन्छ भन्नु, अनि रक्तदान कार्यक्रम गरेँ भने वृक्षारोपण कार्यक्रम गर भन्ने दाजुहरू नआइदिने हो। समाजमा यही नै परिवर्तन गर्न जरुरी छ। सबै कार्यक्रमको लागि, सबै प्रोटोकलको लागि सबैजना उपस्थित हुनैपर्छ। सामाजिक काम गर्दाखेरि एउटा रेड क्रसको भनौँ, रेड क्रसको कुनै पनि एउटा सामाजिक सङ्घ संस्था भनेको यसरी चल्नुपर्छ। एउटा सिस्टम, सबैको आफ्नो सिस्टम हुन्छ, डेमोक्रेटिक सिस्टममा चल्नुपर्छ। एउटा रेड क्रसको कहीँ पनि अध्यक्ष चुनिँदै गर्दा दुईजना प्रतिद्वन्द्वी हुनुहुन्छ भने यदि उहाँहरू दुइटैले बन्ने इच्छा छ भने पहिला उहाँहरूको आफ्नो कार्यकालमा के गर्दै हुनुहुन्छ त्योतिर ध्यान दिनुपर्छ र काम गर्दै गर्दाखेरि दुईजनाले कसले राम्रो गर्नुहुन्छ त्यो मासलाई चुन्न दिनुपर्छ र जहाँ बढी जसको बढी मास आउँछ र त्यही नै बढी त्यसकै बढी जित हुने गरी एउटा निर्वाचन प्रणालीमा लानुपर्छ। निर्वाचन प्रणालीले सबैभन्दा धेरै मान्छेले छानेको व्यक्तिलाई नै धेरै मान्छेले साथ दिन्छन् र यो सामाजिक संस्थामा यो कुरा चाहिँ गर्न जरुरी छ। डेमोक्रेटिक सिस्टममा चाहिँ हिँड्नलाई जरुरी छ। मैले सामाजिक संस्थामा काम गर्दाखेरि धेरै धेरै कुराहरू सुनियो, धेरै कुराहरू देखियो र धेरै कुराहरू भोगियो। हामी सानो उमेरको मान्छे एउटा कुनै सरकारी निकायमा जाँदै गर्दा हामीले कति कठिनाइहरू भोग्नुपर्छ। एउटा अलिकति उमेर पुगेको र एउटा जेन्युन मान्छे, एउटा उमेर पुगिसकेको मान्छे जाँदाखेरि कस्तो रेस्पोन्स पाउँछ र हामी अलिकति युवा अवस्थामै भएको मान्छे जाँदाखेरि कस्तो रेस्पोन्स पाउँछ, त्यो एउटा कुनै सरकारी निकायमा हजुर आफै पुग्दाखेरि पनि महसुस गर्न सक्नुहुन्छ।
जुन नेपाल विद्यार्थी सङ्घमा तपाईँ युवक अवस्थादेखि नै लाग्नुभयो, जुन युवक अवस्थादेखि लाग्दै गर्दा तपाईँको नेपाल विद्यार्थी सङ्घको यात्रा चाहिँ कहाँबाट कसरी सुरु भयो, यसको बारेमा थोरै बताइदिनुहोस्।
नेपाल विद्यार्थी सङ्घ सर्वप्रथम मैले सुरु गरेको अर्धय कलेजबाट हो, अर्धय उच्च माध्यमिक विद्यालय। त्यसपछि म स्कुल अफ हेल्थ साइन्समा अध्ययनरत रहेँ। स्कुल अफ हेल्थ साइन्समा अध्ययनरत रहँदै गर्दाखेरि त्यहाँ नेपाल विद्यार्थी सङ्घ त्यति बेला करिब करिब द्वन्द्व सकिसकेको र कम्युनिस्ट पार्टीहरूको विद्यार्थीहरू धेरै भएको बेला थियो र त्यति बेला हामी नेपाल विद्यार्थी सङ्घ भनेर खुलेर हिँड्दाखेरि अरू विद्यार्थी सङ्गठनहरूले चाहिँ प्रतिकार गर्ने अवस्था थियो। त्यो अवस्थाबाट नै मैले नेपाल विद्यार्थी सङ्घको सङ्घर्ष सुरु गरेको। त्यति बेला आदरणीय गोकुल पन्त, दिनेश कोइराला, दिनेश पौडेल है, दिनेश पौडेल हुनुहुन्थ्यो र दिनेश पौडेल पश्चात ओमकार सापकोटा भन्ने हुनुहुन्थ्यो। त्यस पश्चात म नै भएर काम गरेँ। अहिले त्यहाँ नेपाल विद्यार्थी सङ्घको धेरै सङ्घर्ष कलेजका सरहरूसँग सबैसँग कोर्डिनेसन गरेर विद्यार्थीहरूको झगडामा, हरेक झगडामा पुग्दै र हरेक कुराहरूमा विद्यार्थीलाई सम्झाउँदै बुझाउँदै र हरेक क्रियाकलापमा विद्यार्थीलाई नै अगाडि बढाउँदै स्कुल अफ हेल्थ साइन्सको यात्रा सकियो। जहिले पनि म कहिले पनि पोस्टको लागि भनेर आफ्नो राजनीति होमिन।
नेपाल विद्यार्थी सङ्घ सिटिभिटीको संस्थामा रहेर राजनीति गर्दै गर्दा विद्यार्थीका लागि अझै सुधारात्मक कार्यहरू के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई त्यो संस्थाले?
सिटिभिटी पक्कैमा एउटा युनिभर्सिटी लेभलको हो, पढाउन डिप्लोमा मात्रै पढाउनु पाउने अथोरिटी छ। सिटिभिटीले विभिन्न विधामा विद्यार्थीहरूलाई छात्रवृत्ति दिने गर्छ र सबै किसिमको छात्रवृत्ति सम्पूर्ण विधामा जातको आधारमा दिएको छ। जस्तै दलित, मुस्लिम, पिछडिएको वर्गहरूले चाहिँ त्यहाँ पक्कै पनि आफ्नो ट्यालेन्टसिप देखाएर त्यहाँ स्कलरसिपमा अध्ययन गर्न पाउनुहुनेछ। हरेक विधा छ। अब मेडिकल फिल्डकै विधा भन्यो भने HLA, pharmacy, radiography, dental science इत्यादि छ। त्यसै गरी इन्जिनियरिङको फिल्डमा हेर्ने भने सिभिल इन्जिनियरकोमा diploma in engineering, computer engineering डिप्लोमै लेभलको छ। सबै डिप्लोमा मात्रै पढाउनु पाउनेछ। एउटा सरकारले एउटा यत्रो सिटिभिटी एउटा प्राविधिक मेन पावर उत्पादन गर्ने क्षेत्रलाई एउटा अलिकति ब्याचलर पढाउन पाउने अथोरिटी दियो भने सिटिभिटी पुगेको प्रत्येक ठाउँमा एउटा ग्रेजुएटेड मेन पावर हुन्थ्यो, हैन। र अर्को कुरा सिटिभिटीको एउटा कमी कमजोरी मलाई के लाग्छ भन्दाखेरि कलेजको सिटिभिटीको लागि अथोरिटी दिँदै गर्दाखेरि कति पनि त्यस्ता कलेजहरू छन् जुनको क्राइटेरिया नै पुग्दैन। त्यो क्राइटेरिया नपुगेको कलेजलाई नै केही पैसा, केही लोभको आधारमा, केही लालचको आधारमा विद्यार्थी पढाउन पाउने अथोरिटी दिइन्छ। कहीँ ल्याब राम्रो हुँदैन, विद्यार्थीले सिक्ने वातावरण राम्रो हुँदैन, कहीँ शिक्षक राम्रा हुँदैनन्। त्यस्तो कुरामा चाहिँ सिटिभिटीले अलिकति ध्यान पुर्याउनु पर्छ। र धेरै कुराहरू सिटिभिटीमा धेरै कुराहरू राम्रा छन् र केही कुराहरू चाहिँ नराम्रा छन्। भनेको सिटिभिटीले गर्ने कामहरू धेरै भन्ने नै हो भने देशकै लागि एउटा मिडियम मेन पावर, एउटा मिडियल टेक्निकल लाइनको मेन पावर एउटा सिटिभिटीले नै उत्पादन गर्छ है। र यही नै मेन पावर हरेक स्वास्थ्य संस्थामा एएनएम, एचए, स्टाफ नर्स एउटा लेभलको एउटा कुनै एउटा ग्रामीण भेगको स्वास्थ्य संस्थामा सिटिभिटीले नै गरेको मेन पावर, सिटिभिटीले नै उत्पादन गरेको मेन पावरले सेवा दिइरहेको छ भने त्यसलाई त उच्च स्तरीय बनाउनु पर्यो नि। ती पढ्ने विद्यार्थीहरूले उच्च स्तरीय ल्याब, ई लाइब्रेरी जस्ता यो प्राविधिक शिक्षा भनेको त गर्दै सिक्दै गर्ने शिक्षालाई त अलिकति राम्रो रूपमा अगाडि बढाउनु पर्छ होइन। अब अरू भनेको शिक्षकको कुरा हो। कतिपय आङ्गिक कलेजहरूमा शिक्षकहरू समयमा उपस्थित नहुने, सिटिभिटीकै आङ्गिक कलेजहरू पनि छन्। जस्तै चितवनमा एउटा स्कुल अफ हेल्थ साइन्स छ। अब कस्तो भने त्यहाँ पार्ट टाइम टिचरहरू हुनुहुन्छ, त्यो पार्ट टाइम टिचरहरू समयमा उपस्थित नहुने। राम्रा टिचरहरू खोज्दाखेरि चाहिँ कस्तो भने राम्रा टिचरहरू हामीले कुनै कलेजको लागि खोजिँदैछ भने ती टिचरहरू चाहिँ बिजी हुने। त्यो कारणले गर्दा सिटिभिटीमा यो चाहिँ समस्या बढेको हो। अरू चाहिँ सिटिभिटी भनेको एउटा कस्तो मैले आफ्नो जीवनमा भोगेको कुराहरूले गर्दाखेरि मलाई के भइदियोस् जस्तो लाग्छ नेपालमा भने जुन जातको आधारमा स्कलरसिप दिइन्छ, जातको आधारमा छात्रवृत्ति दिइन्छ, जातको आधारमा भन्दा वर्गको आधारमा दिँदा जहिले पनि बेटर हुन्छ। जुनसुकै जातमा धनी पनि हुन्छन्, गरिब पनि हुन्छन्। एउटा सपोजमा एउटा दलित विद्यार्थी पढ्न आयो, ऊ वास्तविक गरिब छ, वास्तविक गरिब विद्यार्थीले फर्म भर्यो र त्यही दलित कोटामा धनी दलित विद्यार्थीले फर्म भर्यो, तर त्यही धनी दलित विद्यार्थीको नाम निस्क्यो, गरिब विद्यार्थी पढ्नबाट वञ्चित भयो। मेरो आफ्नै आँखा अगाडि सिटिभिटीमै घटेको घटना। त्यसै कारण जुनसुकै जातमा गरिब पनि हुन्छन्, जुनसुकै जातमा धनी पनि हुन्छन्। त्यही भएर जातीय आधारको कोटा सिटिभिटी आफैले खारेज गरेर वर्गीय आधारको छात्रवृत्ति कोटा लागू गर्यो भने पक्कै नै सिटिभिटीमा सुधारात्मक गर्नुपर्ने, सुधार गर्नुपर्ने कुराहरू केही पनि बाँकी रहँदैन।
दाजु, मैले सुनेको कुरा चितवनका विभिन्न कलेजहरूमा गएर मैले बुझ्दाखेरि, हामीले गएर बुझ्दाखेरि के कस्ता कुराहरू सुन्ने भने नेपाल विद्यार्थी सङ्घले त खासै केही काम गरेको छैन, अरू सङ्गठन सङ्घ संस्था अरू विद्यार्थी सङ्घभन्दा धेरै पछाडि छ भनेर पनि काहीँ कोही सुनिन्छ। यसको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ? नेपाल विद्यार्थी सङ्घ किन पछाडि पर्छ कलेजहरूमा? नेपाल विद्यार्थी सङ्घले किन केही काम गर्न सक्दैन जस्तो लाग्छ तपाईँलाई?
सर्वप्रथम नेपाली काङ्ग्रेसलाई नि मैले, नेपाली काङ्ग्रेस चितवनलाई नि मैले राम्रोसँग चिनेको छु, नेपाल विद्यार्थी सङ्घ चितवनलाई पनि राम्रोसँग चिनेको छु र नेपाल तरुण दललाई पनि मैले राम्रोसँग चिनेको छु। तरुण दलमा त्यति धेरै आन्तरिक विवादहरू देखिँदैन, नेपाली काङ्ग्रेसमा को जिल्ला कमिटीमा त्यति धेरै आन्तरिक विवादहरू देखिँदैन, तर नेपाल विद्यार्थी सङ्घ चितवनमा चाहिँ धेरै नै विवाद जस्तो देखिन्छ। जिल्ला नेताहरू तिनतिर भएर अहिले हिँडिरहनु भएको छ। मैले जहाँसम्म सुनेको छु र मैले देखेको छु, भोगेको छु, त्यो पक्कै पनि भएको कारणले गर्दाखेरि प्रत्येक कलेजमा नेपाल विद्यार्थी सङ्घ अहिले कमजोर छ। आन्तरिक विवादको कारण हो त्यो। र आन्तरिक विवाद भएको चाहिँ किन भन्दाखेरि नेपाल विद्यार्थी सङ्घ विगत लामो समयदेखि चितवनमा अधिवेशन विहीन भएको छ, अधिवेशन हुनै पाएको छैन, सबै विद्यार्थीहरूले आफ्नो नेता चुन्नै पाएका छैनन्, सबै विद्यार्थीहरूको जनसहभागिता बिना नै यहाँ अध्यक्षता भनेर आधिकारिक जिम्मा दिइन्छ, तर विद्यार्थीले चुनेका मान्छेहरू सधैँ पछि परिरहेका छन्।
ने.वि सङ्घको यो कमी कमजोरीलाई सुधार गर्नका लागि तपाईँ जस्ता युवाहरू लगायत अन्य कलेजमा रहनुभएका ने.वि सङ्घका कार्यकर्ताहरूद्वारा के कस्ता सुझावहरू तपाईँले पेश गर्न सक्नुहोला जस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि हामीले त्यो कुरालाई चाहिँ एकदम राम्रोसँग मनन गरेका छौँ। अहिले विगत केही दिनदेखि नेपाल विद्यार्थी सङ्घ चितवनका केही विद्यार्थी साथीहरू र विद्यार्थी अग्रज दाजुहरूले चाहिँ नेपाल विद्यार्थी सङ्घ सुदृढीकरण कार्यक्रमहरू गर्दै आउनु भएको थियो। अहिले पनि आदरणीय दाजुहरू ओमकार सापकोटा, कुश थापाले लिएर एउटा कार्यक्रम अगाडि बढाउनु भएको छ। नेपाल विद्यार्थी सङ्घको निर्वाचनको लागि दबावमूलक कार्यक्रम अगाडि ल्याउनु भएको छ र नेपाल विद्यार्थी सङ्घले नै अब अधिवेशन गर्दैछ, केन्द्रीय समितिले नै एउटा अधिवेशन गर्दैछ र जिल्ला त्यो अधिवेशनमा सबैभन्दा विद्यार्थीले बढी रुचाएका दाईहरू नै अहिले बाहिर भइदिनु भएको छ। कुनै पनि समितिमा नरहेर अहिले बाहिर बस्दिनु भएको छ है। तर उहाँहरू बाहिर बसे पनि उहाँहरू प्रत्येक कलेजमा जानुभएको छ, प्रत्येक विद्यार्थीको समस्या बुझ्नु भएको छ। अहिले म केन्द्रीय समितिमा बसेर पनि मैले चितवनको हर कुनै कलेजमा समस्या पर्ने बेलामा म जान्छु। अब अस्ति जस्तै स्कुल अफ हेल्थ साइन्समै एउटा विवाद देखियो। स्कुल अफ हेल्थ साइन्समा विगत धेरै वर्ष अगाडि स्कुल अफ त्रिभुवन युनिभर्सिटीले किनेको, टियुले किनेको जग्गा सिटिभिटीलाई हस्तान्तरण गरेको थियो है। त्यो चाहिँ भरतपुर अस्पतालको हाताभित्र रहेको थियो र त्यो हाताभित्र रहँदा गर्दाखेरि त्यो स्कुल अफ हेल्थ साइन्सको केही भूभागमा चाहिँ भरतपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रुद्र मरासिनीले एकलौटी रूपमा आफैले स्कुल अफ हेल्थ साइन्सलाई थाहा नै नदिकन डोजर लाउनु भयो है। यो घटना पनि धेरै चर्चित रह्यो। यो दुःख परेको बेलामा हामी सिटिभिटीमा आफै उपस्थित छौँ। विद्यार्थीलाई दुःख पर्ने बेलामा हामी पनि आफै उपस्थित हुन्छौँ है। र अरू धेरै दाईहरू पनि त्यसरी नै विद्यार्थीलाई अप्ठ्यारो परेको बेलामा त्यो कलेजमा पुगिरहनुहुन्छ, तर पुग्नलाई पुग्नुहुन्छ, काम चाहिँ गर्नुहुन्छ, तर त्यो समिति नभएको कारणले गर्दाखेरि सङ्गठन स्ट्रङ देखिँदैन कहिले पनि।
हामी कार्यक्रमको थोरै अन्त्यतिर पनि छौँ। थोरै एउटा कुरा जोड्न चाहेँ तपाईँलाई। तपाईँ यो सामाजिक सङ्घ संस्था टोल सुधार समितिमा पनि हुनुहुन्छ। त्यो समितिमा बसेर तपाईँलाई काम गर्दा कस्तो अनुभूति हुन्छ? परिवारकोबाट तपाईँले के कस्तो साथ पाइरहनु भएको छ त्यसको बारेमा पनि थोरै बताइदिनुहोस् न।
पारिवारिक सल्लाह बेगर त अहिले हामीले केही पनि गर्ने बेला भएको छैन। पक्कै पनि म यो राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा मेरो बुवा मम्मी या परिवारमा जो कोही हुनुहुन्छ, भाइ हजुरआमा जो पनि हुनुहुन्छ, उहाँहरूले यदि साथ नदिनु भएको भए म एउटा कोठाभित्र नै बसिरहन्थेँ र कोठा बाहिर निस्किएर म आफ्नो अध्यापन स्टार्ट गर्थेँ र अध्यापन सकेर म फेरि त्यही कोठाभित्र नै हुन्थेँ। आज म नेपाल विद्यार्थी सङ्घको सिटिभिटी समन्वय समितिको केन्द्रीय सदस्य पनि हुन्थिनँ, मलाई टोलले पनि चिन्ने मौका पाउँथेन है, विभिन्न सामाजिक संस्थाले पनि चिन्ने मौका पाउँथेन। र हरेक कुरामा मेरो पारिवारिक सपोर्ट छ र पारिवारिक पृष्ठभूमि नै सामाजिक वातावरणको छ र त्यसले गर्दा नै मलाई अहिले राजनीतिक तथा सामाजिक क्षेत्रमा कुरा भएको छ। बुवा मम्मी बुझ्ने हुनुहुन्छ भनौँ।
दाजु, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्तमा मैले तपाईँलाई सोध्न छुटाएका कुराहरू र अनि तपाईँलाई मनमा लागेका कुराहरू यो भन्न पाए हुन्थ्यो भन्ने केही कुराहरू छ भने राख्न सक्नुहुन्छ।
सर्वप्रथम त धन्यवाद नेपाल जी न्युजलाई र हरेक कुराहरूमा हरेक ठाउँमा युवा नै चाहिन्छ, तर समुदायले युवालाई कहिले पनि प्रोत्साहन गर्न खोज्दैन र आफू युवा आफै हामी एउटा युवाले अर्को युवालाई प्रोत्साहित गरेर समाजमा हामी आफै युवाले नै बनाउनुपर्छ समाज। र हर जुन कुरामा आफू स्ट्रङ बन्नको लागि आफूले गर्ने गल्तीहरू कहिले पनि गर्नु हुँदैन। जस्तै म आफ्नो पदको लागि राजनीतिमा होमिएको भए म school of health science Nepal विद्यार्थी सङ्घको अध्यक्ष भएर म 2 वर्ष काम गर्थेँ। अर्धै उच्च माध्यमिक विद्यालय त्यति बेला म अध्यक्ष भएर मैले काम गर्थेँ होला र मैले अर्धै उच्च माध्यमिक विद्यालयमा सन्तोष साखीलाई अध्यक्ष छोडेँ र यहाँ आएर म पद बाहिर नै बसेर काम गरेँ र यसको मूल्याङ्कन आज मलाई नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिले सिटिभिटी समन्वय समितिले गर्यो। जहाँ पनि सुरुमै बेनिफिट पाउनुभन्दा त्यसको जहाँ पनि हरेक कुरामा सामाजिक होस्, राजनीतिक होस्, हरेक कुरामा मेहनतको मूल्याङ्कन हुन्छ। मैले विद्यार्थी राजनीतिमा भर्खरै होमिँदै गरेको भाइ बहिनीलाई सुझाव दिन्छु, अहिले पद पाइएन र अहिले म अगाडि बढ्न पाइनँ भनेर कहिले पनि आत्तिन हुँदैन। भोलि गएर यही समयले नै, यही कुराले नै तिम्रो मूल्याङ्कन गरेर आएको हुन्छ।
अग्रज दाजुहरू हुनुहुन्छ, मूल्याङ्कन गर्ने छ, न्याय छ नेपालमा। हरेक कुरामा राजनीतिमा पनि मूल्याङ्कन गर्ने मान्छे हुनुहुन्छ। एउटा कुनै प्रतियोगिता जस्तै हो राजनीति भनेको नि, जसले बढी सङ्गठनलाई मजबुत बनाउँछ त्यही नै मान्छे अगाडि बढ्छ हो। त्यही नै मूल्याङ्कनले आज म नेपाल विद्यार्थी सङ्घको सिटिबिटी केन्द्रीय समितिको केन्द्रीय सदस्य भएँ। हरेक कुरामा हामी युवा नै अगाडि बढ्नुपर्छ। यदि देश रूपान्तर गर्नु छ भने युवाबाट नै सुरुवात गर्नुपर्छ त्यो कामको। अहिले केपी खनालले काष्ठमण्डप सरसफाइ अभियान सुरु गर्नु भएको छ। गर्दै गर्दाखेरि अहिले 17 वर्षको एउटा युवाले देशलाई नै एउटा सरसफाइको रूपमा अगाडि लानु भएको छ। हरेक देशलाई चिनाउने खेलकुदमा सम्पूर्ण युवाहरू नै हुनुहुन्छ। नेताको कारणले त चिनिया छैन नि त देश। सबैभन्दा बढी देश चिनिने भनेको खेलकुदको कारणले हो, होइन, एउटा महानताको कारणले हो। अहिले काष्ठमण्डपमा केपी खनाललाई नचिन्ने र केपी खनालको अभियानमा नलाग्ने सायद कोही पनि छैन। हो, यस्तै अभियान हामी सम्पूर्ण ठाउँ ठाउँको, टोल टोलको, जिल्ला जिल्लाको युवाहरूले अभियान सुरु गर्नुपर्छ। प्रत्येक युवाको अभियानमा युवाहरूले नै साथ दिनुपर्छ, तब मात्र युवा बदलिन्छ अनि देश बदलिन्छ। धन्यवाद।
आफ्नो व्यस्तताको बावजुद पनि मलाई छोटो समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि तपाईँप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद नेपाल जी न्युज, धन्यवाद रविन भाइ र आदरणीय दाइ दाजुहरू र सम्पूर्ण नेपाल जी न्युज टिमलाई पनि आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
तपाईँको राजनीति यात्रा अनि तपाईँको सामाजिक संस्थामा रहेर गर्नुभएको तपाईँले राम्रा कामहरूप्रति तपाईँको मन अझ निरन्तर लागिरहोस् भन्ने शुभकामना दिँदै आजको यस विशेष कार्यक्रमबाट, नेपाल जियो न्युज अनलाइनको यो विशेष कार्यक्रमबाट आज हामीले कुरा गऱ्यौँ युवक अवस्थादेखि नै राजनीतिमा एउटा सङ्घर्ष गर्दा गर्दै सङ्घ संस्थामा पनि विविध विभिन्न राम्रा कामहरू गर्दा गर्दै यो क्षेत्रमा प्रवेश गर्नुभएका नेपाल विद्यार्थी सङ्घ सिटिभिटीका चितवन जिल्लाका एकमात्र केन्द्रीय सदस्य श्री प्रविण पोखरेल दाजुसँगको कुराकानी आजका लागि यति नै। अन्य एपिसोडमा अन्य एउटा छुट्टै नाम कमाउने व्यक्तिसँग कुराकानी गर्ने बाचा गर्दै आजको यस एपिसोडबाट म लगायत नेपाल जियो न्युज अनलाइन मिडियाको सम्पूर्ण परिवारलाई बिदा दिनुहोस्। नमस्कार।